वर्ष २०७३ मा प्रदर्शन तथा निर्माण भइरहेका नेपाली चलचित्रमार्फत झन्डै एक दर्जन नयाँ अनुहार नायिकाका रूपमा पदार्पण गर्दैछन्। यीमध्ये केही नयाँ नायिकाका चलचित्र प्रदर्शन भइसकेका छन् भने केही प्रदर्शनको तयारीमा छन्। दुई साताअघि प्रदर्शन भएको चलचित्र ‘जात्रा’बाट नायिकाका रूपमा पदार्पण गर्ने प्रेक्षा बज्राचार्यको अभिनय दर्शकले मन पराएका छन्। चलचित्रमा रविन्द्र सिंह बानियाँको प्रेमिकाको भूमिकामा प्रस्तुत भएकी प्रेक्षा अहिले नायिकाका रूपमा चिनिए पनि गायिकाका रूपमा सक्रिय भएको लामै समय भइसकेको छ। प्रेक्षाले र्याप ब्याटलमार्फत संगीतकर्मीको परिचय बनाइसकेकी छिन्। ब्यान्डमा उनी परी उपनामले प्रख्यात छिन्। उनका र्याप ब्याटल युट्युबमा समेत उपलब्ध छन्। प्रेक्षाले गाएका कभर गीतहरू पनि युट्युबमा हजारौं पटक हेरिएका छन्। त्यसबाहेक उनी भिडियो ब्लगर समेत हुन्। फुर्सदमा थाङ्का चित्र सिर्जना गर्ने प्रेक्षाले भविष्यमा चलचित्र अभिनयलाई निरन्तरता दिने बताएकी छिन्। छायाङ्कनको अन्तिम चरणमा रहेको चलचित्र ऐश्वर्या मार्फत नायिकाका रूपमा प्रस्तुत हुन लागेकी अभिनेत्री हुन् दीपिका प्रसाईं। दिवाकर भट्टराईद्वारा निर्देशित रमेश उप्रेतीको चलचित्र मार्फत रजतपटमा आउन लागेकी दीपिका मोडेल हुन्। आफ्नो पहिलो चलचित्रमा उनले मोडलकै भूमिका निर्वाह गरेकी छिन्। अडिसनबाट उक्त चलचित्रका लागि छनौट भएकी दीपिकाले स्नातक तहसम्मको अध्ययन पूरा गरेकी छिन्। धनगढीकी दीपिका 5 फिट 6 इन्च अग्ली छिन्। अघिल्लो साता प्रदर्शनमा आएको चलचित्र the famous मार्फत नायिकाका रूपमा पदार्पण गर्ने कलाकार हुन् सोनिया जियार। बालक कलाकारका रूपमा विभिन्न टेलिश्रृङ्खला तथा वृत्तचित्रमा अभिनय गरिसकेकी सोनियाले पहिलो चलचित्रमा सकेसम्म राम्रो अभिनय गर्ने प्रयास त नगरेकी होइनन्, तर चलचित्र व्यावसायिक रूपमा सफल नभइदिँदा उनको भविष्यका बारेमा यसै भन्न सकिँदैन। मोडलिङ तथा सामाजिक कार्यमा समेत रुचि राख्ने सोनियाले अवसर पाएसम्म चलचित्रकै क्षेत्रमा सक्रिय हुने योजना समेत बनाएकी छिन्। आरोही शर्मा विश्वकै कान्छा निर्देशक सौगात विष्टको दोस्रो चलचित्र हैरान मार्फत नायिकाका रूपमा पदार्पण गर्दैछिन्। छायाङ्कनको अन्तिम अवस्थामा रहेको यो चलचित्रका लागि आरोहीले नायिका आँचल शर्मालाई विस्थापित गरेकी हुन्। विगतमा थुप्रै चलचित्रबाट डेब्यू गर्ने अवसरलाई बेवास्ता गर्दै आएकी आरोहीले चित्तबुझ्दो भूमिका भएका कारण हैरानलाई छनौट गरेको दावी गरेकी छिन्। यो चलचित्रको स्क्रिप्ट तथा युनिट मन परेको उनको तर्क छ। मिस नेपालमा प्रतिस्पर्धा गरिसकेकी ओसिमा बानु अब अभिनेत्रीका रूपमा दर्शकमाझ आउँदैछिन्। हसन खानको चलचित्र रोमियो मार्फत पदार्पण गर्न लागेकी ओसिमा स्थापित मोडल समेत हुन्। छायाङ्कनको तयारीमा रहेको यो चलचित्रमा अभिनय गरे लगत्तै ओसिमा मुस्लिम समुदायबाट नायिका बन्ने पहिलो कलाकार बन्ने छिन्। चलचित्रमा नायिकाका रूपमा प्रस्तुत हुन पाउँदा निकै एक्साइटेड छु, ओसिमा भन्छिन्। दर्शकले मलाई नायिकाका रूपमा स्वीकार गर्नुहुनेछ भन्ने कुरामा विश्वस्त छु। बेलायतमा बसोबास गर्ने सारालाई अभिनेता निखिल उप्रेतीले चलचित्र रुद्र मार्फत नायिका बनाएका छन्। चार्टर्ड एकाउन्टेन्टको अध्ययन पूरा गरेकी सारा नेपाल आएका बेला निर्देशक रामजी लामिछाने तथा निर्माता निखिल उप्रेतीको नजरमा परेकी हुन्। छायाङ्कन सम्पन्न भइसकेको यो चलचित्रमा अभिनय गरिसकेपछि साराले आफूलाई नेपाली चलचित्रले आकर्षित गरेको तथा भविष्यमा पनि यही क्षेत्रमा रमाउने सोच पलाएको टिप्पणी गरेकी छिन्। अभिनेता अनमोल केसीको चौथो चलचित्र क्रिम मार्फत मोडल अदिति बुढाथोकी पनि नायिकाका रूपमा दर्शकमाझ आउने तयारी गर्दैछिन्। केही म्युजिक भिडियो तथा थुप्रै फेसन सोमा क्याटवाक गरिसकेकी अदिति अहिले मुम्बईमा छिन्। मुम्बईमा म्युजिक भिडियोहरूमा अभिनय गरिरहेकी अदितिले अडिसन मार्फत क्रिममा आफ्नो भूमिका निश्चित गरेकी हुन्। सुभाष गिरी तथा भुवन केसीले निर्माण गर्ने यो चलचित्रको निर्देशन सुरेन्द्र पौडेलले गर्नेछन्। भर्खरै छायाङ्कन सम्पन्न भएको चलचित्र अग्निदहन मार्फत तीन नयाँ अनुहार नायिकाका रूपमा नेपाली दर्शकहरूमाझ आउँदैछन्। अनुपमा भण्डारी, प्रमिला तुलाचन तथा तुलसी जीसीले उक्त चलचित्र मार्फत नायिकाका रूपमा पदार्पण गर्नेछन्। भर्खरै छायाङ्कन सम्पन्न भएको यो चलचित्रमा बोक्सी प्रथामा आधारित भएको निर्देशक घनश्याम लामिछानेले बताएका छन्। यी तीन नवनायिका मध्ये तुलसा गायिकाका रूपमा स्थापित भइसकेकी छिन्।
निर्देशक तुलसी घिमिरेको चलचित्र दर्पण छाया 2 मार्फत दुई नयाँ अनुहार नायिकाका रूपमा चलचित्र क्षेत्रमा भित्रिँदैछन्। सहारा कार्की तथा श्रद्धा प्रसाईलाई निर्देशक घिमिरेले अभिनेता पुष्प खड्काको जोडीका रूपमा प्रस्तुत गरेका छन्। फाल्गुनमा प्रदर्शन हुने यो साङ्गीतिक चलचित्र मार्फत सहारा तथा श्रद्धाले दर्शकको मन जित्ने हुन् कि होइनन्, प्रतीक्षाकै विषय हो।